मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। नमस्कार, म शान्त प्रधान। आज हजुरहरूसँग म एउटा ध्यानको एउटा नयाँ प्रयोग है, श्रवण ध्यान गर्न लागिरहेको चाहिँ छु। र ध्यान आज मेरो ध्यान पुरा श्रवण गर्ने, पुरै म एउटा चाहिँ ज्ञानमूलक एउटा चाहिँ सङ्गीत छ हाम्रो जीवन विज्ञानको परम श्रद्धेय रमेश गुरुदेवले महर्षि पतञ्जलिको अष्टाङ्ग योगको चाहिँ 8वटा नियमहरूलाई र सङ्गीतबद्ध गरेर लयबद्ध गरेर उहाँ आफैले चाहिँ यसलाई चाहिँ गाउनु पनि भएको चाहिँ छ। र हामी जो योग अनुरागीहरू छौँ, हामी सबैको लागि चाहिँ यो अत्यन्तै यो प्राथमिक र एकदम प्रारम्भिक चाहिँ र अनिवार्य चाहिँ एउटा ज्ञान यसमा हामी प्राप्त गर्दछौँ। र योग भनेको के हो, यसका कतिवटा नियमहरू हुन्छन्, अष्टाङ्ग योग भनेर भनिन्छ, 8वटा नियमहरू छन् यसका। अनि ती नियमहरूलाई चाहिँ सविस्तार रूपमा हाम्रो गुरुदेवले यसलाई आफ्नो सङ्गीतबद्ध र लयबद्ध आफ्नै चाहिँ स्वरमा गर्नुभएको छ। म त्यसलाई चाहिँ श्रवण गर्छु पुरा, त्यो 15 मिनटको चाहिँ छ पुरा। म ध्यानमा जाँदाखेरि म पुरै त्यही चाहिँ सङ्गीतलाई पुरा चाहिँ सुन्न म मेरो चाहिँ सारा सबै ऊर्जाहरू, सबै शक्तिहरू, सबै ध्यान, मेरो चाहिँ अब चेतना, मेरो चाहिँ मन सबै ती एकत्रित बनाएर म सङ्गीत चाहिँ आज चाहिँ सुन्छु है। र त्यसबाट हामीलाई चाहिँ महर्षि पतञ्जलिको अष्टाङ्ग योग भनेको के रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुने चाहिँ छ। र सबभन्दा पहिले त्यसो गर्नको निम्ति पनि म सदा चाहिँ थोरै आफ्नो चाहिँ शरीरलाई चलाउँछु है। त्यही अब पुतली आसनहरू गरौँ, हात गोडालाई अलिकति चलाउँ, अनि त्यसपछि सजिलो आसनमा बसेर हामी आज यो एउटा अत्यन्तै महत्त्वपूर्ण ज्ञान हामी प्राप्त गर्न चाहन्छौँ। यसको निम्ति यहाँ सबैले धैर्यतापूर्वक मेरो भिडियोलाई हेरिदिनु होला। यो लामो हुने छैन, यो बढीमा 45 मिनटको हुनसक्छ है। यो अब हामी सजिलो गरेर आफूलाई चलाउनको निम्ति म अनुरोध गर्छु। सबभन्दा पहिले आफूलाई पुरै बसी बसी पनि हाम्रो चाहिँ शरीरलाई चाहिँ चलाउनु यसरी होइन। देब्रे गोडा तन्काउँ, दाहिने गोडा तन्काउँ, देब्रे गोडा तन्काउँ, दाहिने गोडा तन्काउँ, देब्रे गोडा तन्काउँ, दाहिने गोडा तन्काउँ है। यसरी यसरी श्वास छोड्दै अनि त्यसपछि अब घुँडालाई अलिकति चलाउँ। 20 दुवै गोडा। अब थोरै अलिकति लचिलो बनाउनु। अब अर्को त कस्तो भयो पुरै। अब अलिकति यो घुँडालाई थोरै मजाले थर्काइदिउँ, अझै लचिलो हुन्छ यो घुँडा नाकलाई। अब थोरै बेर पुतली आसन यो चलाउने पुरै यसरी साङ्ने। अब पुरै सकिन्छ भने यसलाई यहाँ परै जोड्ने है, काट्ने पुरै सकिँदैन, जति आउँछ त्यति। श्वास छोड्दै अब पुरा पुरा श्वास भरौँ, श्वास छोड्नु, श्वास छोडेर मेरुदण्ड सिधा बनाएर तल भुइँ ढोग्न कोसिस गर्ने। 1 2 3 4 5 6 7 8 9 10। फेरि श्वास लिँदै माथि जाने, फेरि श्वास छोड्ने, फेरि तल जाने। 1 2 3 4 5 6 7 8 9 10। ल याद गर्नु त यो भाग। अनि त्यसपछि माथि मेरुदण्डमा कस्तो प्रभाव पर्यो, आनन्द खालको सन्चो महसुस भयो कि भएन त? केही दुखाइ त्यस्तो चाहिँ कम्मरसम्म दुखेको थियो भने आनन्द भयो है त। फेरि एकचोटि पुरै यो गोडालाई तनक्क तन्काउँ, यो दण्डासन भन्छ ल। यसलाई पुरा मेरुदण्ड ढाड गर्दन एकदम सिधा राख्ने। अब यसलाई पुरै मेरुदण्डलाई घुमाइदिने यसरी पुरै है। श्वास छोड्दै अगाडि जाने, श्वास लिँदै पछाडि। ल एकदम करिब करिब हाम्रो चाहिँ सबै नसाहरू सबै चाहिँ चल्यो हेर्नु त, पुरै हाम्रो चाहिँ एक खालको रक्त सञ्चार अर्कै ढङ्गले भएको छ होइन। अब अलिकति हातको पनि गरौँ ल, त्यसरी हातलाई मुठी पार्दै एकचोटि बुढी औँलाभित्र एकचोटि बाहिर, श्वास छोड्दै 20। अब घुमाइदियो, अर्को अब 20। अब कुइनालाई घुमाउनु 10। अब अर्को बिस्तारै शान्त। अब याद गर्ने त मुटु, फोक्सो लगायत सबै शरीरको भित्रभित्र अङ्गहरूमा पनि यसको प्रभाव पर्छ। हामीले गर्नु त थोरै गऱ्यौँ, कति 10 मिनट पनि लागेन होइन त। पुरै तल गोडाको औँलाहरूदेखि लिएर होइन माथि जुन शिरसम्मको चाहिँ सबै भागहरू चलेको चलेन चल्यो नि होइन। अब थोरै अब हामी सजिलो गरेर बसौँ र 5 मिनट हामी नमस्कार प्राणायाम गरौँ है। अनि त्यसपछि हामी हाम्रो चाहिँ आजको ध्यानमा हामी प्रवेश गर्न चाहन्छौँ। म समेटेर गर्छौँ। यसरी सिधा आँखा बन्द, मुख बन्द, नाकबाट श्वास फेर्ने।
हाम्रो समय सुविधा हुँदाखेरि यो 10-15 मिनट पनि गर्न सकिन्छ यो नमस्कार प्राणायाम। यो नमस्कार प्राणायाम चाहिँ हाम्रो जीवन विज्ञानको ब्रान्ड नै हो। यो जीवन विज्ञानका हाम्रो श्रद्धेय गुरुदेवहरूले यसलाई संयोजन गर्नुभएको सङ्गीतसँग पुरै यो हाम्रो पूर्वीय संस्कृतिमा आधारित छ। अब यो नमस्कार प्राणायाम गर्दाखेरि के भयो त याद गर्नु त, आफ्नो चाहिँ शरीरमा शरीरको चाहिँ अङ्गहरूदेखि लिएर पुरै हाम्रो मुख्य रूपमा हाम्रो मनलाई एकदम हल्का बनाउँछ। हेर्नु त, मन कति हल्का भयो, मनमा भएको पिर, चिन्ता, व्यथा, भोलिको चाहिँ न कुनै त्यस्तो खालको केही आशा, त्यस्तो खालको कुनै केही बाँकी रहँदैन। पुरा आफूलाई चाहिँ वर्तमानमा टिक्नको निम्ति एकदम आनन्द प्राप्त हुन्छ यो नमस्कार प्राणायाममा पनि। अब यो पछि अब हामी हाम्रो आजको विषयतर्फ हामी लाग्नेछौँ। आजको हाम्रो भनेको अष्टाङ्ग योगको बारेमा थोरै चर्चा गर्नेछौँ। त्यसपछि त्यो अष्टाङ्ग योगकै चाहिँ सङ्गीतमा अब हामी पुरा आफ्नो चाहिँ सम्पूर्ण चाहिँ तागत शक्ति लगाएर चाहिँ हामी ध्यान गर्नेछौँ त्यसैमा है। यो सजिलो ध्यानको एउटा तरिका पनि हो है। म यसको चाहिँ अलिकति थोरै लिएर आउँदैछु है। हेरौँ त, योगका 8वटा नियमहरू छन् है। योगका 8 अङ्ग भनेर अष्टाङ्ग योग भनेर महर्षि पतञ्जलिले भन्नुभएको छ। त्यसमा पहिलो अङ्ग भनेको यम, त्यसपछि दोस्रो भनेको नियम, तेस्रो भनेको आसन, चौथो भनेको प्राणायाम, पाँचौँ भनेको प्रत्याहार, छैटौँ भनेको धारणा, सातौँ भनेको ध्यान र आठौँ भनेको समाधि। यसो गरेपछि चाहिँ यो चाहिँ एउटा पूर्ण योग हुन्छ। अब यसलाई मैले थोरै यसलाई विस्तृत रूपमा पनि अलिकति बुझौँ ल। अब जस्तो हेर्नु है, अब यहाँ अब यम भनेको अलिकति यहाँ यम भनेको यहाँ त अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह है यो। अब त्यसपछि यो चाहिँ पहिलो नियम भयो। अब त्यसपछि दोस्रो नियम भनेको चाहिँ अब यो दोस्रो नियम भनेको चाहिँ हेर्नु त, यो के के पर्छ त? शौच पर्छ, सन्तोष, तप, अनि त्यसपछि स्वाध्याय, अनि त्यसपछि ईश्वर परिप्रणिधान हैन। यसको चाहिँ शब्दहरू हजुरले यसलाई ठुलो बनाएर यो चाहिँ शब्द पनि लिन सक्नुहुन्छ। त्यसपछि यसलाई भरे हामी चाहिँ सङ्गीतमा पनि हामी यसैलाई हाम्रो चाहिँ गुरुदेवले चाहिँ लय गर्नुभएको छ। र त्यसपछि तेस्रो अङ्ग भनेको चाहिँ योग भनेको चाहिँ आसन। यो आसन भनेको के हो? यहीँ छ लयमा। त्यसपछि प्राणायाम छ होइन, त्यसपछि प्रत्याहार, अनि छैठौँ योग धारणा, त्यसपछि सातौँ योग ध्यान र आठौँ भनेको समाधि। यसरी चाहिँ गुरुदेवले भन्नुभएको चाहिँ छ है त। त्यसो हुँदाखेरि अब हामी यसैमा हामी पुरै आफ्नो चाहिँ सारा शक्ति पुरै पुराका पुरा हामी चाहिँ आफ्नो चाहिँ शक्तिलाई चाहिँ यसैमा लगाउनेछौँ है। पुरै यही शब्दमा यसैको चाहिँ सङ्गीतमा हामी पुरा झुम्ने चाहिँ छौँ। र त्यसमा अब म यसको फेरि अब सङ्गीत लगाउँछु है। अनि त्यसैमा पुरा हामी आज 15 मिनट पुरा 15 मिनटको चाहिँ सङ्गीत छ यो लगाउँदैछु है। आफूलाई सजिलो गरेर मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राख्ने है। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा हैन। सकिन्छ भनेदेखि अघि हामी पुतली आसन जसले सधैँ गर्ने गर्नुभएको छ हजुरहरू यसरी यो यसरी पद्मासनमा पनि यसरी बस्न सक्नुहुन्छ। यो चाहिँ सबैभन्दा उत्तम आसन हो। होइन यदि सक्नुहुन्न भनेदेखि हजुरहरूले गोडा पसारेर अथवा अडेस लागेर कुर्सीमा अथवा त्यो पनि सकिएन भनेदेखि शवासन पुरै चाहिँ सुतेर पनि पुरै आफ्नो शरीरलाई पुरा पृथ्वीलाई पुरै चाहिँ धरती मातालाई चाहिँ सुम्पिएर आफू चाहिँ सजिलो गरेर बस्नु पनि सक्नुहुन्छ है। अनि त्यसपछि अब यो हातलाई यसरी ज्ञान मुद्रा पनि राख्न सक्नुहुन्छ, यसरी ध्यान मुद्रा पनि राख्न सक्नुहुन्छ, यसरी क्रस गरेर यसरी यसरी पनि राख्न सक्नुहुन्छ ल। आफूलाई जुन सजिलो लाग्छ त्यही गर्ने। र 15 मिनटको चाहिँ सङ्गीत छ, पुरा यो सङ्गीतको शब्दहरूसहित त्यसको भावलाई हामी चाहिँ पुरै त्यसैमा हामी डुबेर त्यसबाट पनि हामीलाई एक खालको आनन्द प्राप्त हुन्छ, सँगसँगै हामीलाई ज्ञान पनि प्राप्त हुन्छ है त। र यसको निम्ति अब हामी अलिकति धैर्यतापूर्वक पुरै अब म सङ्गीत लगाउँछु ल।
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग।
पुरा पुरा आफ्नो सम्पूर्ण ध्यान, चेतना, शक्ति, सबै मन सबै यही सङ्गीतमा सुन्नु है त।
पहिलो योग अन्तर्गत अहिंसा,
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। दया प्रेम करुणामा मन रमाओ सधैँभरि। दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
सत्य,
विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्।
अस्तेय,
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर।
ब्रह्मचर्य,
सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्।
अपरिग्रह,
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्।
दोस्रो योग नियम अन्तर्गत शौच,
पेट सफा, शरीर सफा, मन सफा हो सधैँभरि। पेट सफा, शरीर सफा, मन सफा हो सधैँभरि। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी।
सन्तोष,
हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ।
तप,
आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप।
स्वाध्याय,
मन विचार कर्म प्रति सचेतना बनिरहोस्। मन विचार कर्म प्रति सचेतना बनिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्।
ईश्वर प्रणिधान।
ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्।
तेस्रो योग आसन।
स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ।
चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ।
चौथो योग प्राणायाम।
श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ।
पाँचौं योग प्रत्याहार।
पाँचै ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। पाँचै ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख।
छैटौं योग धारणा।
पल पल सुख बढाउने विषय हुनु पर्दछ। पल पल सुख बढाउने विषय हुनु पर्दछ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
सातौं योग ध्यान।
विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। सजगता बनिरहोस्।
आठौं योग समाधि।
मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। चैतन्यमा लय हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा पूर्णताको चैतन्यमा लय हुँदा पूर्णताको बोध हुन्छ। चैतन्यमा लय हुँदा, चैतन्यमा लय हुँदा।
हरिओम। आज पुरै 15 मिनटको यो सङ्गीत हामीले ज्ञानमूलक एउटा चाहिँ सङ्गीत सुन्यौँ र यो सङ्गीत ध्यानमा गर्दाखेरि सुन्नुपर्छ भन्ने छैन, यो अरू बेला पनि हजुरहरूले यसलाई सुन्न सक्नुहुन्छ। र यसबाट चाहिँ मुख्य रूपमा महर्षि पतञ्जलिले योगको बारेमा जसरी चाहिँ जन जनमा पुर्याउने जुन योगदान गर्नुभयो त्यसैको यो एउटा अंशको रूपमा हामीले आज यसको अभ्यास गऱ्यौँ। यहाँहरू चाहिँ सबैमा योगको चाहिँ चेतना फैलिन सकोस् र त्यसले चाहिँ पुरै एउटा आफूलाई चाहिँ ध्यानमय शान्तिमय जीवन र सफलतापूर्वक चाहिँ जीवनयापन गर्न सक्नुहोस्, यही चाहिँ शुभकामना। हरिओम। सबैको दिन शुभ रहोस्। शुभ दिन।